बीबीसी, सीएनएन, फ्रान्स 24, म तिमीहरूलाई हेरिरहेको छु। म तिमीहरूको सबै झुटहरू बताइरहेको छु। म इब्राहिम ट्राओरे र म आज तिमीहरूको नकाब उतार्न लागिरहेको छु। हो, तिमीहरूले ठिक सुन्यौ। म त्यही मान्छे हुँ जसलाई तिमीहरूले एउटा खुङखार सैन्य सिकारी नेता भन्यौ, जसलाई तिमीले खतरनाक तानाशाहका रूपमा ब्रान्डिङ गर्यौ, जसलाई तिमीहरूले पश्चिमा जगतको विरोधी शासकका रूपमा उभ्यायौ। म आज सत्य सुनाउन चाहन्छु र यो पटक तिमीहरूले माइक बन्द गर्न सक्दैनौ, यो पटक तिमीहरूले क्यामेरा हटाउन सक्दैनौ, यो पटक तिमीहरूका सम्पादकले यो भाषण काट्न सक्दैनन्। गत वर्ष यो शक्तिशाली भाषण दिने व्यक्ति थिए अफ्रिकी मुलुक बुर्किना फासोका सैन्य राष्ट्रपति इब्राहिम ट्राओरे। उनलाई सिङ्गो अफ्रिकी महाद्वीपका लागि उदयमान लिडरका रूपमा चित्रित गर्ने गरिएको छ भने पश्चिमी विश्वले उनलाई सबैभन्दा ठूलो खतरा मानिरहेको छ। 6 अक्टोबर 2022मा आफ्नै सेनानीले नेतृत्व गरेको दोस्रो सैनिक झडपपछि राष्ट्र प्रमुख बनेका क्याप्टेन इब्राहिम ट्राओरे अफ्रिकाको इतिहासमा विश्वकै सबैभन्दा कम उमेरका राष्ट्रपतिका रूपमा उभिए। अहिले कार्यकालको चौथो वर्षमा उनका व्यक्तिले फेरि सिङ्गो अफ्रिकालाई नै तरङ्गित बनाइदिएको छ। कप्तान इब्राहिम ट्राओरे सन् 2022को सैन्य विद्रोह मार्फत सत्ता कब्जा गरेका 38 वर्षीय सैन्य अधिकारी अफ्रिकाका सबैभन्दा चर्चित नेतामध्ये एक। उनका समर्थकहरूले अहिले पनि उनलाई सार्वभौम सत्ता र विदेशी प्रभाव विरुद्धको प्रतिरोधको प्रतीकका रूपमा प्रशंसा गर्छन्। तर महादेशभर उनको छवि बढ्दै जाँदा उनको शासन, राजनीतिक गतिविधिमाथि बढ्दो प्रतिबन्ध, निरन्तर सुरक्षा चुनौती र राष्ट्रिय पुनर्निर्माण सम्बन्धी उनको सन्देशले दीर्घकालीन परिवर्तन ल्याउन सक्छ कि सक्दैन भन्ने प्रश्नले पनि घेरिएको छ। अप्रिलमा ट्राओरेले बुर्किना फासोका जनतालाई लोकतन्त्र बिर्सन आग्रह गर्दै देश लोकतान्त्रिक नभई क्रान्तिकारी चरणमा रहेको बताएका थिए। उनको यो भनाई सैन्य नेतृत्वको संक्रमणकाल लम्ब्याउँदै राजनीतिक दलहरू विघटन गरेपछि आएको थियो, जसले नागरिक शासनमा फर्किने विषय तत्काल प्राथमिकतामा नरहेको संकेत गरेको थियो। ट्राओरेको बढ्दो अन्तर्राष्ट्रिय प्रतिष्ठा र बुर्किना फासोभित्रको वास्तविकता बीचको विरोधाभास उनको राष्ट्रपतीय कार्यकालको सबैभन्दा महत्त्वपूर्ण प्रश्नमध्ये एक बनेको छ। बुर्किना फासो करिब एक दशकदेखि साहेल क्षेत्रको सुरक्षा सङ्कटको केन्द्रमा छ। अलकायदा र आइएसआइएससँग सम्बन्धित सशस्त्र समूहहरू देशका ठूलो भूभागमा फैलिँदै गएका छन् र लगातारका सरकारहरूलाई कमजोर बनाउँदै आएका छन्। ट्राओरेको लोकप्रियता बुर्किना फासो भन्दा धेरै बाहिरसम्म फैलिएको छ, किनकि उनले अफ्रिकाका केही भागमा विदेशी सैन्य हस्तक्षेप, आर्थिक निर्भरता र नागरिकबाट टाढा रहेको ठानिएका राजनीतिक अभिजात वर्गप्रतिको व्यापक असन्तुष्टिलाई सम्बोधन गरेका छन्। सन् 2022को सेप्टेम्बरमा सैन्य विद्रोह मार्फत सत्ता लिएपछि उनले फ्रान्सेली सेना बाहिर पठाए, रुससँग सम्बन्ध मजबुत बनाए, स्थानीय उद्योग तथा कृषिलाई प्रोत्साहन गरे र आर्थिक आत्मनिर्भरतालाई राष्ट्रिय प्राथमिकताका रूपमा अघि सारे। उनको सरकारले साहेल क्षेत्रका अन्य सैन्य नेतृत्वका सरकारहरूसँग मिलेर परम्परागत पश्चिमी सुरक्षा साझेदारीबाट दूरी बनाउँदै आएको छ। उनका भाषणहरूमा प्राय पूर्व क्रान्तिकारी नेता थोमस सान्काराको विरासत उल्लेख हुन्छ। सान्काराले सन् 1983देखि सन् 1987मा हत्या हुनु अघिसम्म बुर्किना फासोमा शासन गरेका थिए र उनी अफ्रिकाभर साम्राज्यवाद विरोधी तथा आत्मनिर्भरताको प्रतीकका रूपमा अझै सम्मानित छन्। समर्थकहरूको तर्क छ कि ट्राओरेले राष्ट्रिय गौरव पुनर्स्थापित गरेका छन् र बुर्किना फासो राजनीतिक तथा आर्थिक रूपमा बाह्य शक्तिहरूमाथि निर्भर रहँदै आएको प्रणालीलाई चुनौती दिएका छन्। घानामा रहेका एक बुर्किनाबे कूटनीतिज्ञले सार्वजनिक रूपमा बोल्ने अनुमति नभएकाले आफ्नो नाम नखुलाउने शर्तमा ट्राओरेको लोकप्रियता केही नागरिकले बाह्य शक्तिबाट कम प्रभावित देखिने नेताको चाहना प्रतिबिम्बित गर्ने बताएका छन्। ट्राओरेले आफ्नो सार्वभौम सत्ता सम्बन्धी सन्देशलाई नीतिमा परिणत गर्ने प्रयास गरेका छन्। उनको सरकारले स्थानीय उत्पादन, रणनीतिक क्षेत्रमाथि राज्यको नियन्त्रण र विदेशी साझेदारमाथिको निर्भरता घटाउने विषयलाई प्राथमिकता दिएको छ। अधिकारीहरूका अनुसार बुर्किना फासोले विशेष गरी चामल र मकै जस्ता खाद्यान्न बालीमा कृषि लगानी बढाएको छ भने स्थानीय उत्पादन तथा प्रशोधन उद्योगलाई प्रोत्साहन गरेको छ। सरकारले पूर्वाधार परियोजनालाई पनि अघि बढाएको छ र रणनीतिक आर्थिक क्षेत्रमा राष्ट्रिय सहभागिता बढाउने प्रयास गरेको छ। समर्थकहरूको तर्क छ कि यी कदमहरूले आर्थिक आत्मनिर्भरताको आधार तयार गरिरहेका छन् र राष्ट्रिय स्रोतहरू बाह्य स्वार्थभन्दा घरेलु विकासतर्फ केन्द्रित गर्न सुनिश्चित गरिरहेका छन्।
सरकारले होमल्यान्डको रक्षाका लागि स्वयंसेवक कार्यक्रम पनि विस्तार गरेको छ। यो सरकारद्वारा समर्थित नागरिक बल हो, जसले राज्यले सुरक्षा कायम गर्न सङ्घर्ष गरिरहेका क्षेत्रमा सेनालाई सहयोग गर्ने गर्छ। तर यही विषय ट्राओरेको राष्ट्रपतीय कार्यकालको मुख्य परीक्षा बनेको छ। उनी बुर्किना फासोमा वर्षौंदेखि बिग्रदै गएको सुरक्षा अवस्था उल्टाउने बाचा गर्दै सत्तामा आएका थिए। छिमेकी मालीमा देखिएको अस्थिरतापछि साहेल क्षेत्रमा फैलिएका अलकायदा र आइएसआइएससँग सम्बन्धित सशस्त्र समूहलाई नियन्त्रण गर्न लगातारका सरकारहरू सङ्घर्षरत थिए। सन् 2022 पछि सेनाले देशभर सैन्य कारवाही तीव्र बनाएको छ र पटक पटक सहर तथा रणनीतिक स्थानहरू पुनः कब्जामा लिएको घोषणा गरेको छ। सरकारी अधिकारीहरूका अनुसार केही क्षेत्रमा सुरक्षा अवस्था सुधारिएको छ र सशस्त्र समूहको नियन्त्रणमा रहेका क्षेत्र राज्यले पुनः आफ्नो नियन्त्रणमा ल्याएको छ। ट्राओरेको राष्ट्रपतीय कार्यकालको अन्तिम मूल्याङ्कन सुरक्षा अवस्था सुधारिएको छ कि छैन भन्ने आधारमा हुन्छ। घानाका निजी अनुसन्धानकर्ता तथा सुरक्षा र गुप्तचर विशेषज्ञ मुस्तफा बटुरे सालामाले अल जजिरासँग भने, उनी घाना बुर्किना फासो सीमा क्षेत्र नजिक बस्छन्। सालामाका अनुसार बुर्किना फासो अझै जमात नुसरत अल इस्लाम वाल मुस्लिमिन, साहेलमा अल कायदाको सहयोगी समूह तथा आइएसआइएलको पश्चिम अफ्रिका प्रान्तसँग सम्बन्धित सशस्त्र समूहको गम्भीर खतरासँग जुधिरहेको छ। लाखौं मानिसलाई मानवीय सहयोग आवश्यक छ। 20 लाखभन्दा बढी मानिस विस्थापित भएका छन् र सरकारी सुरक्षा दावीको स्वतन्त्र पुष्टि सीमित हुँदै गएको छ। उनले बुर्किना फासो र घानाले सीमा पारका खतराको निगरानी गर्न तथा सशस्त्र समूहको हिंसा क्षेत्रमा फैलिन नदिन गुप्तचर सम्बन्धी सहकार्य गरिरहेको पनि बताए। सरकारले प्रगति भएको दावी गरे पनि बुर्किना फासो अझै सशस्त्र समूहको हिंसाबाट सबैभन्दा बढी प्रभावित देशहरूमध्ये एक हो। विभिन्न क्षेत्रमा आक्रमण जारी छन्, सर्वसाधारण नियमित रूपमा मारिरहेका छन् र मानवीय संस्थाहरूका अनुसार लाखौं मानिसलाई सहयोग आवश्यक छ। 20 लाखभन्दा बढी मानिस अझै विस्थापित छन् र प्रभावित धेरै क्षेत्रमा पहुँच सीमित छ। पत्रकार, अनुसन्धानकर्ता र मानवीय संस्थाका लागि पहुँच घट्दै गएपछि सैन्य दावीको स्वतन्त्र पुष्टि गर्न पनि झन कठिन भएको छ। ट्राओरेको सरकारले सैन्य संक्रमणकाल भन्दा अघि बढेर सत्ताको व्यापक केन्द्रीकरणतर्फ पनि कदम चालेको छ। जनवरीमा अधिकारीहरूले राजनैतिक दलहरू विघटन गर्दै राजनैतिक गतिविधि निलम्बन गरेका थिए। उनीहरूको तर्क थियो कि राष्ट्रिय सङ्कटको समयमा राजनैतिक दलहरूले विभाजन बढाइरहेका छन्। यो कदम सैन्य संक्रमणकाल थप लम्ब्याउने निर्णयपछि आएको थियो, जसले निर्वाचनमा आधारित राजनीतिमा फर्किने प्रक्रिया प्रभावकारी रूपमा पछि धकेलेको थियो। राज्यको नियन्त्रण विस्तार राजनीतिक क्षेत्रभन्दा बाहिर पनि पुगेको छ। गत महिना ट्राओरेले आफूले धार्मिक अतिवाद फैलाएको आरोप लगाएका मुस्लिम धर्मगुरुहरू विरुद्ध लडाईँ सुरु भएको सार्वजनिक रूपमा घोषणा गरे। यो कदम नयाँ धार्मिक स्वतन्त्रता कानून पारित भएपछि र केही प्रमुख सुन्नी धर्मगुरुहरू पक्राउ परेपछि आएको हो। यो टकराव महत्त्वपूर्ण थियो किनकि धेरै मुस्लिम नेताहरूलाई यसअघि ट्राओरेका समर्थक आधारको हिस्सा मानिन्थ्यो। आलोचकहरूले यी कदमले धार्मिक स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई कमजोर पार्ने जोखिम रहेको चेतावनी दिएका छन् भने अधिकारीहरूले राष्ट्रिय सुरक्षा सङ्कटका बेला असाधारण कदम आवश्यक रहेको तर्क गरेका छन्। अधिकारवादी समूहहरूले राजनैतिक दल, पत्रकार र नागरिक समाज संस्थामाथि लगाइएका प्रतिबन्धबारे पनि चिन्ता व्यक्त गरेका छन्। ट्राओरेको उदय एउटा शक्तिशाली सन्देशमा आधारित छ। बुर्किना फासोले आफ्नो सुरक्षा, स्रोत साधन र राजनैतिक दिशामाथि अझ बढी नियन्त्रण राख्नुपर्छ। धेरै समर्थकका लागि उनी पूर्व औपनिवेशिक शक्तिलाई चुनौती दिन, पश्चिमी सुरक्षा संरचनालाई अस्वीकार गर्न र राष्ट्रिय स्रोतहरूमाथि थप नियन्त्रण माग्न तयार अफ्रिकी नेताहरूको नयाँ पुस्ताका प्रतिनिधि हुन्। विदेशी हस्तक्षेपप्रति असन्तुष्टि बढिरहेको क्षेत्रमा यो सन्देशले बलियो प्रभाव पारेको छ, तर ट्राओरेको छविको बलले एउटा कठिन परीक्षा पनि सिर्जना गरेको छ। प्रतीकात्मक विजयलाई जनताको दैनिक जीवनमा सुधारमा रूपान्तरण गर्न सकिन्छ कि सकिँदैन? यदि मापदण्ड सार्वभौम सत्ता, राजनैतिक सन्देश र समर्थकहरूलाई प्रभावित गर्ने क्षमता हो भने ट्राओरेले छोटो समयमै उल्लेखनीय प्रभाव हासिल गरेका छन् र अफ्रिकाका सबैभन्दा चर्चित राजनैतिक व्यक्तित्वमध्ये एक बनेका छन्। तर यदि मापदण्ड बुर्किना फासोभित्रको सुरक्षा, मानवीय अवस्था र राजनैतिक स्वतन्त्रता हो भने तस्बिर निकै जटिल छ। सशस्त्र हिंसा जारी छ, विस्थापन व्यापक छ र सैन्य शासनले दीर्घकालीन स्थायित्व दिन सक्छ कि सक्दैन भन्ने प्रश्न अझै बाँकी छ। ट्राओरेले सार्वभौम सत्तालाई शक्तिशाली राजनैतिक सन्देशमा परिणत गर्न आफू अत्यन्त प्रभावकारी रहेको प्रमाणित गरेका छन्। ट्राओरेले पश्चिमा औपनिवेशिक प्रभाव र फ्रान्सले पचाउने पुराना ढाँचालाई चिर्ने अठोट गरेका छन्।
आफ्नो नेतृत्वमा सरकारी सञ्चार माध्यमहरू, पत्रकार र विदेशी सञ्चार माध्यममाथि कठोर कदम चालेका छन्। BBC, Voice of America, Le Monde, the Guardian, DWS लगायतका वैदेशिक सञ्चारहरू 2024मा बन्द गरिएका थिए। यस कदमले ट्राओरेले पश्चिमा मिडियालाई चुनौती दिएका उदाहरणसँग मेल खाँदैछ। उनी प्यान अमेरिकी एकतामा दृढ विश्वास राख्छन्। सेशल, माली, नाइजर लगायत छिमेकी राष्ट्रहरूसँग नयाँ सम्बन्ध निर्माण गरेर साझा सुरक्षात्मक एवं आर्थिक नीतिका लागि कदम बढाउँदै आएका छन्। प्राकृतिक सम्पत्ति र सम्पत्ति राष्ट्रियकरण गरेका छन्। उनले 2023 नोभेम्बरमा मुलुकको पहिलो स्वदेशी सुन रिफाइनरी निर्माण सुरु गरे, जसले दैनिक लगभग 400 किलोग्राम सुन प्रशोधन गर्ने क्षमता राख्छ। यही क्षेत्रमा असुविधा र भ्रष्टाचार न्यूनीकरण गर्दै उनले साना खानीहरूको निर्यात अनुमति रोक्दा सुनको सरकारी नियन्त्रण थप सुदृढ भएको छ। बुर्किना फासोमा सुनमा अतिरिक्त जिङ्क, तामा, म्याग्निज, फस्फेट जस्ता दुर्लभ वस्तुहरू पनि पाइन्छ। ट्राओरेले महत्त्वपूर्ण खनिजहरूको प्रयोग सुरु गरी मुलुकको आत्मनिर्भरतालाई बलियो बनाउने निर्देशन दिएका छन्। ट्राओरेले युवा, राष्ट्रप्रेमी, स्वतन्त्रवादी छवि प्रस्तुत गर्दै आएका छन्, तर आलोचकले उनलाई अर्को साम्राज्यवादी सैनिक स्वराज्यकालका अधिनायकको रूपमा देख्न थालेका छन्। ट्राओरेमाथि हत्याका 19वटा प्रयास भएका छन्। 2022 सेप्टेम्बरमा पद ग्रहण गरेदेखि अहिलेसम्म उनले कम्तीमा 19 पटक हत्या वा कुको प्रयासको सामना गरिसकेका छन्। ट्राओरेको कथा केवल एक सैन्य शासकको कथा होइन। यो अफ्रिकाले खोजिरहेको नयाँ नेतृत्व, सार्वभौम सत्ताको चाहना र लोकतन्त्रको सीमा बीचको सङ्घर्षको कथा पनि हो। ट्राओरेले विदेशी प्रभावलाई चुनौती दिए, राष्ट्रिय स्रोत र आत्मनिर्भरतालाई प्राथमिकतामा राखे र युवा पुस्तामाझ बलियो आशा तथा आकर्षण सिर्जना गरे। ट्राओरेका समर्थकका लागि उनी अफ्रिकाको नयाँ युगका प्रतीक हुन्। आलोचकका लागि भने उनी लोकतन्त्र खुम्च्याउँदै गएको सैन्य शासक। यही दुई ध्रुवबीच ट्राओरेको वास्तविक परीक्षा सुरु भएको छ, किनकि इतिहासले नेताको भाषण होइन, अन्ततः जनताको जीवनमा आएको परिवर्तन सम्झन्छ। हेर्न बाँकी छ, इब्राहिम ट्राउरे अफ्रिकाको अर्को क्रान्तिकारी अध्याय बन्नेछन् कि शक्तिशाली नाराबीच सत्ता र सङ्घर्षमै सीमित हुनेछन्। समयले यसको अन्तिम फैसला गर्नेछ। यसमा तपाईँका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।